यो चुनावको माहौल भएर पनि होला सायद, नभए अरू बेला त दिएकै हो जस्तो लाग्छ। रुष्ट हुनु त स्वाभाविकै हो, आफ्नो धर्म संस्कृति होइन, त्यो चाहिँ अब मान्नु पाउनुपर्ने अवस्था चाहिँ हो। फागु पूर्णिमा र यो निर्वाचन चाहिँ सँगसँगै पर्न गएकोले चाहिँ त्यस्तो अब फागु पूर्णिमा आफ्नो ठाउँमा छ, निर्वाचन आफ्नो ठाउँमा छ भन्ने बुझाइ छ मेरो।
अहिले चुनावको माहौल पनि छ, सार्वजनिक स्थानमा गर्न नहुने थियो, पहिलाको भन्दा धेरै कम भइराखेको थियो। अहिले दिन नहुने धेरै राम्रो काम, सबभन्दा राम्रो काम गरेको यो सरकारले यही हो। लोला हान्ने ओर्ने त्यो त अलिक बन्द भएकै थियो, तैपनि यो अहिले चुनावले गर्दा, देशको परिस्थितिले गर्दा यो गर्नु भनेको चुनावको माहौलले गर्दा धेरै राम्रो कुरा हो।
राम्रो लाग्यो, किनभने भिडभाड भयो भने कहिलेकाहीँ के हुन्छ भने बच्चाहरूले त्यो रमाइलो गर्ने क्रममा कुनै अब नराम्रो घटना पनि घट्ने ऊ भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो धेरै सार्वजनिक स्थानमा धेरै भिडभाड हुनु त राम्रो होइन र मनाउँदा चाहिँ आफ्नो संस्कार भनौँ न मान्दै आएको ऊ भएको हुनाले चाहिँ राम्रोसँग मनाउँदा चाहिँ राम्रो हुन्छ, तर भिडभाड नगरेर मनाउँदा चाहिँ राम्रो, सरकारको निर्णय राम्रो लाग्यो।
होली मनाउन सरकारले नदिनुको कारण पनि धेरै विशेष कारणहरू हुन्छ, किनभने जनताहरूले पनि बुझिदिनुपर्छ किन हो त्यो भनेर रोक लगाएको, किन रिजेक्ट गरेको भन्दा अब जनताहरूले धेरै अब मानव क्षतिहरू गर्छन्, के के गर्छन्, आन्दोलनको कारणले पनि देख्न सकिन्छ, अनि त्यस्तै गर्छन् भन्ने डर भएर हो। अनि त्यसपछि विकृतिहरू पनि धेरै फैलिन्छ त्यस्तो भयो भने होलीले गर्दाखेरि। तर होली समान रूपमा घर घर गएर भेटेर सानो अबिर लगाएर भए पनि, टिक्का लगाएर भए पनि त्यसरी मान्न सकिन्छ। एक रात अगाडि रावणको चिर जलाउने हुन्छ नाइटोमा उस आगो लगाएर, हो त्यो गर्न सकिन्छ। होली हानेर रङले फोहोर गराएर त्यो पुरै आफ्नै आर्थिक क्षति हुने हो, त्यसमा सरकारकै पैसा जाने हो, सरकारले कर्मचारी लगाउने हो सफा गर्नको लागि, हो त्यो सफा गर्न त्यही सरकारकै पैसा खर्च हुने हो। सरकारको पैसा खर्च हुनु भनेको हाम्रो पैसा खर्च हुनु हो। त्यही भएर त्यस्तो रूपमा नगरौँ। सरकारले रिजेक्ट गरे पनि मान्छे लुकीछिपी खेल्छन्, खेले पनि आर्थिक ठाउँहरूमा, सामाजिक ठाउँहरूमा विकृति नफैला।